नमस्ते, म कमला घिमिरे। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ एबिसी खबर नेपाल र देशमा अथवा विदेशमा रहनुभएको सम्पूर्ण नेपालीहरूलाई म दोहोरी गायिका बाल गायिका कमला घिमिरेको तर्फबाट दशैंको शुभकामना भन्न चाहन्छु र मेरो बाबाले एउटा गीत गाउन खोज्नु भएको छ। हजुरहरूले मेरो बाबाको गीत छिट्टै सुन्न पाउनुहुनेछ।
बा आमा प्रियसीको यादले आशीर्वादले विश्व दुनियाँको जुनसुकै भूगोलमा भए पनि तपाईँहरू सबैलाई फलोस् फुलोस् भन्दै विजयादशमी 2076 सालको शुभकामना टक्राउन चाहन्छु। जीवनको हरेक मोडमा तपाईँहरूले सङ्घर्षको यात्रा चालिरहनुहोस्। सङ्घर्षको पाइलामा कहिले पनि विचलित नभएर हरेस नखाएर तपाईँको श्रम तपाईँको पसिनाको कदर हुनेछ। भोलिको दिनमा विश्व दुनियाँको जुनसुकै भूगोलमा भए पनि फर्केर नेपाल आउँदा तपाईँहरूको जीवन अझै सुखमय बनोस्। हर्ष उल्लासले तपाईँहरूलाई सधैँभरि फलोस् फुलोस्, सधैँभरि सुख मात्र प्राप्त होस् भन्दै हामी तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छौँ। 2076 सालको फेरि पनि विजयादशमीको शुभकामना छ दर्शकवृन्द। आजको यस भिडियोमा चर्चित लोक बाल गायिका कमला घिमिरेको भिडियो लिएर तपाईँहरू समक्ष प्रस्तुत भएको छु। उनको दशै कसरी अगाडि बढ्यो, उनले दशै कसरी मनाइन् यावत विषयमा केन्द्रित भएर उनको विशेष एक्सक्लुसिभ भिडियो लिएर तपाईँको समक्ष उपस्थित भएको छु। मेरा यी हरफसहित तपाईँहरूलाई यो भिडियो प्रस्तुत गर्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। कुन चाहिँ कुनाबाट हेर्दै हुनुहुन्छ, संसारको कुन चाहिँ भूगोलबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले तपाईँको मनमा लागेको जिज्ञासासहित आफ्नो देशको नाम उल्लेख गर्नुहोस्। Thank you so much. अब हामी अगाडि बढ्छौँ।
सिधा बस न, राम्ररी पढ है,
तिमीले त भाइलाई टिको लगाइदिने है नानी, तिमीलाई बरु भाइले टिको लगाइदिने हो।
होइन होइन, सानोले।
राम्ररी पढ है, अनि मम्मीलाई हेर नगर, दिदीलाई माया गर है।
अरू आशिष देऊ।
अनि सबैको मान्ने गुन्ने भए।
सबैको मान्ने गुन्ने भए, तिमी प्रधानमन्त्री भए है, हस् भन नि त। अनि दिदीलाई मुखमुखै नलागे, दिदीलाई माया गरे, अनि बाबालाई पनि पाले है।
काँडा कहाँ पुगिसक्यो अन्त कतै जाने होइन कि म त
पहिला तपाईँहरू खै पैसा
कोही कोही हाम्रो घर आउँदैनन्, म त्यही भएर कसै घर पनि जान्छु। सिधै आफ्नो घर आउँदैन, आफ्नो घर लाग्यो।
ल हो बाबु।
थाके ताके पुगोस्, मन जितेको पुगोस्, भने माने सबैको ज्ञानी भए माने गुने भएर सबैले मन पराएछन् र अब पनि फेरि
बाङ्गो नलाइदिनु न। र भने
ला घिमिरे मानै फेरि
फेरि पनि सबैको राम्रो भइरह। एकदम घमण्डी गर्ने बानी चाहिँ नहोस् नानीको,
छोरीलाई पुर्याइदियो, छोरी पुर्याइदियो,
राम्रो होस्, सफलताको चुलीमा होस्।
दाइ छोरी गइसक्यो।
अब म तपाईँलाई कुरो सोध्छु, तपाईँ ठुलो टिका लगाएर आयो ठुलो अनि त्यहाँ मात्रै ल्याएर आयो कि अन्त ल्याएर
ढोग्नु पऱ्यो नि त, खुट्टा ढोग्नु पऱ्यो नि त। 500
यहाँ बस भने छिटो बाबाले टिका लगाइदिनु तपाईँ। सुँगुर बच्चे
ल है, मेरो छोरीको राम्रो है, भविष्य राम्रो सफल होस्, फलोस् फुलोस्, ठिक छ।
मलाई के दिनु त?
के अरे चाहिँ ज्ञानी होस्, राम्रोसँग पढोस्, राम्रोसँग गीत गाओस्, सबैको मायामा छौ तिमी, तिमीलाई सबैले सधैँभरि माया
पैसा यहाँ झर्छ।
अहिले दुईजनालाई ठिकै बनाएर
गरिरहनु है, है छोरी।
ए
यसलाई नि अहिले
दुईजनाले 50 50 ल्याइदिनु मम्मी।
ल खै खुट्टा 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 खुट्टा
कति दिने त यहाँ, कति दिने र? दसैँ पैसा धेरै दिनुहुन्न क्या?
ल
अनि म त्यहाँ तल र कान्छीलाई दिनु।
दिउँला पछि है, त्यो छोडिदिनु तपाईँ के कुरो
कति तिमीलाई अहिले दिएको हुन्छ र?
त्यो मसँग खल्तीमै छैन।
यस्तो पैसा त फाला फाल छ त्यही त।
तपाईँहरू म चाहिँ भट्टा टिप्न थालेँ हजुर।
टिप्नु थालेर रोजी हाल्नु पर्छ कि हामी चाहिँ। 3 भयो,
आमाले दिएन है। खै खुट्टा खुट्टा
100 हो बराबरीमा।
खुट्टा ढोकिसक्नु पर्यो।
खुट्टा फेरि
कम पर्ने म अहिलेसम्म एक रुपियाँ
है।
ल अब लाउने पऱ्यो नि त यता मैले बुने कहाँ उठेँ?
बाउको टिका आमाको आशीर्वाद, आमाको आशीर्वाद, के चाहिँदैन फर्कनु खाली याद।
को आशीर्वाद खाली हात अछेतामा दाई, अछेतामा
अछेतामा दही, अछेतामा टाढा भए नि झल्को मायाकै, ज्यान टाढा भए नि झल्को मायाकै। ए हजुर विदेश जानु भा धेरै भो, जानु भा धेरै भो, रुँदै बस्न करीमै मेरै भो। अछेतामा दै, अछेतामा दै ज्यान टाढा भए नि झल्को मायाकै, अछेतामा दै ज्यान टाढा भए नि झल्को मायालाई मायाकै। नमस्कार, म कमला घिमिरेको मम्मी देवकी घिमिरेको तर्फबाट सम्पूर्ण श्रोताहरूलाई, एबिसी खबर हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्कार। र देश विदेशमा रहनुभएका जुन के अरे देश विदेशमा रहनुभएका मेरा नेपाली दाजुभाइहरू जुन देश के अरे जुन ठाउँमा बस्नु भएर घर आउन नपाउनु भएर दशै मनाउनु भयो के अरे पाउनु भएको छैन होला। र सबैजना नेपाली दाजुभाइहरू एक ठाउँमा बसेर दशै मनाइदिनु होला। र आफ्नो अब गाउँ आउन पाएन त्यस्तै हो, कार्यव्यस्तताको कारण, अब हाम्रो देश गरिबीको कारणले गर्दा हजुरहरू अनेक अन्य देशहरूमा जानुभएको छ। हजुरहरूको कुशल मङ्गल होस्, राम्रोसँग दशै मनाउनु होला र मेरो शुभकामना यही भन्न चाहन्छु। मेरो छोरी कमला घिमिरेको भिडियो हेरेर धेरै माया गरिदिनु भयो। अझ पनि हजुरहरूको मायाको हामीलाई धेरै खाँचो छ। हजुरहरूले सधैँ नै यसरी माया गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
ल अब दशै बेला के फुल लिएर आएको? लाज हुन्छ त्यो फुल देखाउँदा त अहिले जमरा लाउनु दिँदैन के को?
होइन, यता देखा न, यता
जाओस्, मान बढ्दै जाओस्।
ल अब त्यहाँ टिको लगाइदिएर अनि हातमा झिकेर लगाइदिने।
यस्तो नानीले पछि राम्रो राम्रो भने कि कालो पो रहेछ त,
केही भन्नुपर्छ कि तपाईँले बाँच्न सक्छ कि?
अहिले मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं लक्ष्मीबलं तदेव विद्यापति ते
चिनिहालेँ नि, पनि हाल्छ। फुल छैन
उता हेर, अगाडि हेर,
स्मरामि। ल ल टिको लगाइदिएर हातमा राख्ने कपडा
अब आज विशेष मैले छोरीलाई चाहिँ गुन्नी चोलो संस्कार अनुसार चाहिँ आज मैले प्रदान गरेँ है नानीलाई।
ला अलि अलिकति सर नानी, अलिकति सर, अलिकति
ल पहिले आमा टिका लाउँदै है, त पहिले त
टिको लगाइदियो अनि हातमा राखिदियो।
ल हात राख्दैन, हात राख्दैन।
एउटा टिको एउटा
पर्खिनु नि, आमाले टिका लाउँछ नि, राख्नु
त्यो रातो चाहिँ लाऊ है।
हाम्रो
हो
ऐश्वर्य हुँदै जाओस्, राम्रो हुँदै जाओस्, होस् सम्पत्ति ऐश्वर्य जयन्ती काली भद्रकाली कपालिनी दुर्गा सभा नरकुटे 56 कोटी नवदुर्गाको
सांस्कृतिक अनुसार आज नानीको गुन्नी चोलो। अनि भन्नु नि केही मिडिया
अहिले भन्नु एकछिन।
प्रसादले मन शान्ति शुद्ध होस्। आज गुन्चोलो दिन हातमा राख्न खोजेको छु।
भयो भयो
मेरो छोरीलाई नातिनीलाई ऐश्वर्य हुँदै जाओस्, लाभ होस् जहाँ गए पनि।
यहाँ पनि
भइहाल्छ नि।
आउन आउनु
अहिले कहाँ
होइन, ल हुन्छ, लाउनुहुन्छ
लगाइदिनु।
यहाँ उभिनु।
बिस्तारै तिनवटा फुट्छ अहिले।
ल ल ल ल ल ल त्यो हो ल हात थप हो। ल
दिनुभयो।
हजुर
राख पहिला
नमस्कार। त्यसलाई त्यहाँ राख।
ल अब लाउने हो चाहिँ बिस्तार लगाइरहेको हुन्छ।
आज मलाई टक्क भन्नु नि, त्यहाँ मान्छे भन न, आज मलाई मम्मी बुवाले गुन्नी चोलो दिनुभयो भनेर भन्नु नि।
चाउलो बसालो नि त त्यो उसमा।
टिका लाखेन, पर्खिनु नि, पर्खिनु।
अब यता भ्याउने कि उता भ्याउने खै, खाने बेला भयो काँचै छ डाङ्लाभरि के गर्ने।
ल मेरो यहाँ त दुईटै गरिदियो है।
यस्तो त फर्किदिनु फेरि
भयो ल त्यहीँ राख न त्यहीँ।
एकचोटि बाबामा ट्याक्क उयो पर्छ है।
हस्।
साइड भइगयो छोडिदिएँ।
हल्का भटारिदिन्छ है कपाल।
ए गोजीमा तपाईँले ताने है त।
गुने
चिम्टी चिम्टी काटा खाइछ
खुसी भएर हेर्ने त्यहाँ, त्यो बिरत होइन त्यहाँ।
ल यो है तपाईँले हान्नु पहिला अनि है यहाँ
होइन, यसलाई यसरी गरिदिँदाखेरि यस्तो गर्छ।
होइन यो के गरे गरे है
गोजीमा है तपाईँले तान पर्छ।
ठाउँ काट्दाखेरि म
ल ल
पेटी फरिया माथि स्याहारेर पेटी बाँधिदिया
गाजल ल्याउन जानु।
तपाईँले त होइन।
एउटा थाहा।
बा ए सुरसार गर्ने होइन अब?
किन खै त आएर बसेको
खैसम्म।
जाने भने त त्यहाँ
यहाँनिर एउटा डोरीले त्यो बाँधेर बाँधिदिनु बाबा च्याप्प गर्थ्यो।
त्यसलाई बिचरा न दाइलाई खिच्न लाउने, तपाईँ आउनु न हजुरबा, आउनु न, आउनु न हजुरबा।
दाइ टाउन दादा हेर है।